Okay, good morning everybody. आज चाहिँ हाम्रो बिबिएस सेकेन्ड इयरको अकाउन्ट्सको chapter number 12 absorption and variable कस्टिङको class number 3 हो, होइन? सो फर्स्ट क्लासमा हामीले कन्सेप्ट र केही क्वेसन डिस्कसन गरेको थियौँ। हिजोको क्लासमा पनि कन्सेप्ट र प्रब्लम डिस्कसन गरेको थियौँ। आज केही क्वेसन, हिजो तपाईँहरूलाई होमवर्क दिएको थिएँ, गर्नुभएको थियो? गर्नुभएको छ? होमवर्क दिएको थिएँ, होइन? आज लङ क्वेसन एन्सर गर्छौँ। ओके है, यो 15 मार्क्समा आएको छ भर्खर अस्ति 2079मा, त्यो क्वेसन गर्छौँ अनि अरू एउटा क्वेसन गर्छौँ, त्यसपछि यो च्याप्टर सकिन्छ। लगभग क्वेसनहरू सबै सिमिलर नै छ, होइन? त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो एउटा लङ क्वेसन गरौँ अहिले र त्यसपछि अझ एउटा क्वेसन गरौँला जुन तपाईँले भन्नुहुन्छ, होइन? सो त्यही गरौँला र त्यसपछि यो च्याप्टर सकिन्छ। अरू क्वेसन सिमिलर नै छ, सो तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ है। सो यो क्वेसन पढ्नुहोस् एकचोटि सर र एकचोटि सर र पढ्नुहोस्, त्यसपछि हामीले स्टार्ट गर्छौँ है। सक्यो? ओके, धेरै राम्रो। ल स्टार्ट गरौँ है। यहाँ हेर्नुहोस्, 2079मा आएको छ। So MM manufacturing company with normal capacity 20,000 units. Normal capacity कति छ त? 20,000 युनिट्सको नर्मल क्यापासिटी छ। सो यसको फिक्स कस्ट चाहिँ के अनुसार डिभाइड गर्यो होला त? नर्मल क्यापासिटी अनुसार डिभाइड गरेको होला। ठिक छ, धेरै राम्रो। त्यसपछि provides the following particulars for the year 2077। Okay, 77 को पार्टी डिटेल्सहरू दिएको छ, होइन? सो प्रोडक्सन युनिट कति छ त? 21,000 युनिट प्रोडक्सन गरेको छ। नर्मल क्यापासिटी कति छ? 20,000 युनिट छ नर्मल क्यापासिटी। प्रड्युस कति गरेको छ? 21,000 प्रड्युस गरेको छ। यहाँ तपाईँलाई ओभर एब्जर्ब हुन्छ कि अन्डर एब्जर्ब हुन्छ? फिक्स कस्टिङको अन्डर एब्जर्ब हुन्छ कि ओभर एब्जर्ब हुन्छ भन्नुहोस् त? यहाँ ओभर एब्जर्ब हुन्छ कि अन्डर एब्जर्ब हुन्छ? प्रोडक्ट क्यापासिटी भन्दा बढी प्रोडक्सन गरेको छ, त्यही भएर त्यो फिक्स कस्ट पर युनिट यदि दिएको छ भने त्यो ओभर हामीले एब्जर्ब गरिसकेको होला, होइन? धेरै एब्जर्ब गरिसकेको होला, त्यही भएर यो 1,000को जुन एक्स्ट्रा जुन छ, होइन, त्यो चाहिँ घटाउनु पर्ने हुन्छ। ओके, होइन, त्यो घटाउनु पर्ने हुन्छ। यस, त्यो ओभर रिजर्भ भयो होला। सो सेल्स युनिट कति छ त? 20,000 युनिटको सेल्स गरेको छ, ठिक छ। ओपनिङ स्टक कति छ? ओपनिङ स्टक 1,000 युनिट छ, होइन? राम्रो कुरा हो। त्यसपछि direct material, direct labour, variable manufacturing cost, त्यसै फिक्स म्यानुफ्याक्चरिङ कस्ट, होइन? कुनै पनि एब्जर्प्सन र भेरिएबल कस्टिङमा फरक भनेको के हो त? एब्जर्प्सन कस्टिङमा यो फिक्स म्यानुफ्याक्चरिङ कस्ट आउँछ, भेरिएबल कस्टिङमा यो फिक्स म्यानुफ्याक्चरिङ कस्ट आउँदैन। त्यति हो डिफ्रेन्स भनेको, होइन? डिफ्रेन्स भनेको त्यति नै होइन? यस, त्यति नै हो, होइन? त्यसपछि variable selling and administrative cost per unit ठिक छ, fix selling and administrative cost per unit ठिक छ, सेलिङ प्राइस पर युनिट यो पनि ठिक छ, होइन? त्यसपछि हामीले रिक्वायर्ड के सोधेको छ त? रिक्वायर्ड भनेको क्लोजिङ स्टक सोधेको छ, त्यसपछि फिक्स म्यानुफ्याक्चरिङ कस्ट सोधेको छ, income statement under variable costing and absorption costing दुवै बनाउन भनेको छ र रिकन्सिलिएसन स्टेटमेन्ट सोधेको छ। धेरै राम्रो, के गर्न सकिन्छ, होइन? गर्न सकिन्छ, यस, मजाले गर्न सकिन्छ, होइन? क्लोजिङ स्टकको युनिट कति हुन्छ भनेर हामीले निकाल्न सक्छौँ। क्लोजिङ स्टकको युनिट कति हुन्छ? सबसे सुरुमा क्लोजिङ स्टकको युनिट निकालौँ, होइन? यस, सल्युसन एकदम सजिलो छ, होइन? Yes, calculation of closing stock. Closing स्टकको calculation भन्दा इजी केही पनि छैन, होइन? क्लोजिङ स्टकको क्यालकुलेसन कसरी हामीले निकाल्छौँ त? जति ओपनिङ स्टक छ पहिला त त्यही आउँछ, होइन? ओपनिङ स्टकको, होइन, लास्ट मन्थको जति बाँकी छ त्यो पहिला आइहाल्छ ओपनिङ स्टक, प्लस अरू के आउँछ? ओपनिङ स्टक जति प्रोडक्सन गरेको छौँ यो वर्षमा, होइन? सो यो वर्ष कति प्रोडक्सन गरेको छौँ? प्रोडक्सन भनेको 21,000 युनिट्स, होइन? सो त्यही भएर प्लस प्रोडक्सन भइहाल्छ। अहिले फर्मुला लेखिदिन्छु, प्लस प्रोडक्सन युनिट। यदि कुनै सेल्स गरेको छ भने त्यो घटाउँछौँ, किनकि त्यति त घट्छ नि त। So minus sales unit, sales unit. अब जति बाँकी छ त्यही हो क्लोजिङ स्टक भनेको, होइन? सो ओपनिङ स्टक, होइन, ओपनिङ स्टक भनेको लास्ट टाइमको क्लोजिङ ओपनिङ स्टक कति थियो? 1,000 युनिट्स यहाँ दिएको छ। सो 1,000 युनिट्स भइहाल्छ।
होइन? प्रोडक्सन कति गरेको छ? 21,000को प्रोडक्सन गरेको छ, उत्पादन गरेको छ 21,000 युनिट्स। त्यसपछि माइनस सेल्स युनिट कति छ? सेल्स युनिट भनेको 20,000, होइन? 20,000 सेल्स गरेको छ, 20,000 युनिट्स। सो कति भइहाल्यो closing stock? Come on, closing stock कति भयो तपाईँहरूले भन्नुहोस् यार छिटो, कति भयो? 21 र 1000 त सुरुमै थियो, 21,000 बनायो भनेपछि 22,000 भयो, 22,000मा 20,000 बेचिदियो भनेपछि 2,000 भयो, होइन? 2,000 युनिट्स भनेको क्लोजिङ स्टक भयो। Yes, 2,000 units, yes. त्यसपछि हामीलाई के सोधेको छ बी नम्बरमा? यो ए नम्बर भइहाल्यो। बी नम्बरमा सोधेको छ fixed manufacturing cost per unit. Fixed manufacturing cost पनि हामीले निकाल्न सक्छौँ। यस, फिक्स म्यानुफ्याक्चरिङ कस्ट भनेको कति हुन्छ? फिक्स म्यानुफ्याक्चरिङ कस्ट यहाँ 40,000 युनिट्स दिएको छ, होइन? 40, ए सरी, 40,000 रुपिस दिएको छ। सो नर्मल क्यापेसिटीले हामीले डिभाइड गर्छौँ, होइन? यहाँ per unit cost per unit, fixed manufacturing cost per unit यहाँ सोधेको छ तपाईँलाई। अहिले चाहिँ टोटल फिक्स म्यानुफ्याक्चरिङ कस्ट दिएको छ र पर युनिट सोधेको छ भनेपछि टोटल कति छ? टोटल भनेको फिक्स म्यानुफ्याक्चरिङ कस्ट भनेको यहाँ 40,000 छ, होइन? र टोटल क्यापासिटी भनेको कति छ? 20,000को क्यापासिटी छ। सो हामीले एब्जर्प्सन कस्टिङमा पर युनिट निकाल्नको लागि चाहिँ कति निकाल्छौँ त? Total fix manufacturing cost divided by total capacity गर्छौँ, होइन? नर्मल क्यापासिटी है। सो बी नम्बरमा फिक्स, अहिलेसम्म त त्यसै नै निकालेको हो नि त, होइन? टोटलमा फिक्स म्यानुफ्याक्चरिङ कस्ट दिएको छ नि, पर युनिट निकाल्नु छ भनेपछि total fix manufacturing cost divided by जति क्यापासिटी छ, होइन? So fixed manufacturing cost per unit, fix manufacturing cost भनेको कति भयो त? टोटल म्यानुफ्याक्चरिङ के अरे, total fixed manufacturing cost, yes, या fixed manufacturing cost, fixed manufacturing cost divide by normal capacity जति छ, नर्मल क्यापासिटी है। फिक्स म्यानुफ्याक्चरिङ कस्ट कति छ? 40,000, नर्मल क्यापासिटी 20,000, 40,000 युनिट ए रुपिज र 20,000 युनिट भनेपछि कति भयो त? पर युनिटको फिक्स म्यानुफ्याक्चरिङ कस्ट भनेको रुपिज 2 रुपिज भयो, 2 पर युनिट, होइन? ओके, र यहीँ तपाईँको यदि एब्जर्प्सन कस्टिङ बनायो भने हामीले टोटल कतिको बनाउनु पर्छ? 21,000को बनाउँछौँ हामीले, होइन? टोटल फिक्स म्यानुफ्याक्चरिङ कस्ट भनेको 21,000को हामीले रिकभर गर्छौँ। लास्टमा चाहिँ ओभर एब्जर्ब, किनकि 1,000 क्यापासिटी त 20,000को मात्र हो नि त। सो 1,000 बढी यहाँ प्रड्युस गरेको छौँ, त्यही भएर ओभर एब्जर्प्सन कस्ट भइहाल्छ, त्यो हामीले घटाउनु पर्ने हुन्छ एब्जर्प्सन कस्टिङमा, होइन? सो त्यो अहिले नै मैले तपाईँलाई भनिदिएको। ओके, सो पछि ध्यान रहन्छ। सो सी नम्बरमा हेर्नुहोस्, income statement under variable costing and absorption costing, होइन? यो पनि बनाउन सकिन्छ। पहिला भेरिएबल कस्टिङ बनाउने कि एब्जर्प्सन? भेरिएबल कस्टिङ दिएको छ, त्यही बनाइहालौँ। So C number, income statement under variable costing. Income statement बनाउँ अब। ओके, सबैजनाले बनाउनुहोस् कि मैले मात्र बनाउनु, कि मलाई हेल्प गरिदिनुहोस् तपाईँहरूले, होइन? गाइड गरिदिनु क्यालकुलेसन गरेर भेरिएबल कस्टिङको। ल ठिक छ, फर्मेट बनायो, पार्टिकुलर्स, अमाउन्ट, अमाउन्ट। सबसे सुरुमा के आउँछ इन्कम स्टेटमेन्टमा? यस, सबैजना मिलेर भनौँ। सबसे सुरुमा के आउँछ? सेल्स, होइन? सेल्स। सबसे सुरुमा त पैसा आउने कुरा लेख्नु पर्यो नि त, होइन? सो सेल्स कति गरेको छ? सेल्स भनेको कति गरेको छ? 20,000, 20,000को सेल्स गरेको छ, होइन? र सेलिङ प्राइस कति छ? सेलिङ प्राइस पर युनिट भनेको यहाँ 20 रुपियाँ छ र सेल्स टोटल गरेको छ 20,000, होइन? सो इन्कम स्टेटमेन्टमा त्यही हाल्छ, 20,000 इन्टु 20। सेल्स भनेको 20,000 इन्टु 20 कति भयो टोटल?
20,000 इन्टु 20 भनेको 4 लाख भयो। यस, 4 लाख भयो होला, एउटा जिरो छुट्यो हजुरको। यस, 4 लाख, 4 लाख होइन। यस, त्यसपछि सेल्सपछि हामीले भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट घटाउनु पर्यो होइन। भेरिएबल कस्टिङको गरिरहेको छौँ भनेपछि त, भेरिएबल कस्टिङको गरिरहेछौँ भने भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट घटाउने होइन। Less variable manufacturing cost, variable manufacturing cost. Yes, cost of goods sold लेख्दा पनि भइहाल्यो, कस्ट अफ गुड्स सोल्ड होइन। सो भेरिएबल म्यानुफ्याक्चरिङमा के के आउँछ? डाइरेक्ट मेटेरियल, डाइरेक्ट मेटेरियल कति आउँछ? डाइरेक्ट मेटेरियल भनेको पर युनिट कति छ? 5 रुपियाँ छ भनेपछि प्रोडक्सन कति गरेको छ त्यो अनुसार हामीले लेख्छौँ होइन। कति प्रोडक्सन गरेको छौँ यो वर्षमा, कति लाग्यो होला यस होइन। 21,000को प्रोडक्सन गरेको छौँ यो वर्ष होइन। सो त्यो अनुसार हाम्रो कस्ट पनि लाग्छ। 21,000को प्रोडक्सन गरेको छौँ र डाइरेक्ट मेटेरियलको कस्ट कति छ? 5 रुपियाँ। सो 5 रुपिस कति आयो? 21 इन्टु 5, 1,05,000। ओके, 1,05,000, ठिक छ। त्यसपछि डाइरेक्ट लेबर, डाइरेक्ट लेबर कति छ? डाइरेक्ट लेबर भनेको पर युनिट 4 रुपियाँ छ। सो यो पनि 21,000को क्यालकुलेट हुन्छ। 21,000 बनाएको छ भनेपछि इन्टु 4 रुपियाँ, यो कति आयो? 84,000, 84,000। ओके, त्यसपछि direct material, direct labour, variable manufacturing cost पनि लेख्नु पर्यो होइन। भेरिएबल कस्टिङमा त भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट यो पनि कति हुन्छ? 21,000 बनाएको छ इन्टु भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट कति छ? 5 रुपियाँ छ। सो इन्टु 5 रुपिज भनेको यो पनि 1,05,000 भइहाल्छ होइन। यस, 1,05,000 भयो। त्यसपछि हामीले टोटल भेरिएबल कस्ट हामीले लेखिदियौँ। Yes, so total manufacturing cost कति भयो त? टोटल म्यानुफ्याक्चरिङ कस्ट, सबै भेरिएबल कस्ट हामीले लेखिसक्यौँ। सो टोटल म्यानुफ्याक्चरिङ कस्ट कति भयो? यो जोड्नुहोस् त यो साइडको तिनवटा, 1,05,000, 1,05,000 भनेको 2,10,000 भयो र 84,000, 2,94,000 भयो होला होइन। 2,94,000। यस, त्यही भयो। ओके, ठिक छ। त्यसपछि हामीले यहाँ ओपनिङ स्टक एड गर्नुपर्छ र क्लोजिङ स्टक घटाउनु पर्छ होइन। ओपनिङ स्टक जोड्ने र क्लोजिङ स्टक घटाउने होइन। यस, हो sir, add opening stock. Opening stock किन जोड्छौँ? किनकि त्यो पनि सामान हामीले बेचेको हुन्छ नि त, जुन सामान हामीले पहिल्यै लास्ट इयर नै बनाएको होइन। सो ओपनिङ स्टक यो कस्ट अफ गुड्स सोल्डमा त्यो पनि जोडिएको हुन्छ। ओपनिङ स्टक कति हुन्छ? कति छ ओपनिङ स्टक? 1000। यस, 1000 ओपनिङ स्टक छ होइन। यसको चाहिँ कस्ट कति हुन्छ? 1000 ओपनिङ स्टक छ भनेपछि यसको कस्ट हामीले कति गर्छौँ त? यो जोड्छौँ होइन। यो 5 रुपियाँ, 4 रुपियाँ र 5 रुपियाँ, 5 5 10, 4 14 भनेपछि यहाँ टोटल म्यानुफ्याक्चरिङ कस्ट भेरिएबल अनुसार कति? 14 रुपियाँ आइरहेको छ। सो त्यही भएर ओपनिङ स्टकको पनि त्यही 14 रुपियाँ जोड्छ होइन। कति थियो? 1000 थियो ओपनिङ स्टक। यस, 1000 थियो। 1000 इन्टु 14। हाम्रो जहिले पनि ओपनिङ र क्लोजिङ भनेको कस्ट प्राइसमा या म्यानुफ्याक्चरिङ कस्टमा त्यो हुन्छ होइन, रेकर्ड गर्छौँ। सो ओपनिङ स्टक कति भयो? 1000 इन्टु 14 भनेको 14,000। यस, 14,000 होइन। Less closing stock, less closing stock, closing stock कति? 2000 निकालेको थियो हामीले। यो 2000को पनि 14 रुपियाँको दरले हामीले लेख्छौँ होइन। 2000को पनि 14,000को दरले। सो 28,000 यो भइहाल्यो। सो यो माइनस गर्छौँ 28,000 होइन। सो यो कति आयो अब? ओपनिङ र क्लोजिङ जोडेर यो कति आयो? 2,94,000 plus 14,000 plus minus 28,000, यो कति आयो? 14,000 घटाइदिनुहोस् त यहाँबाट। 2,80,000। ओके, 2,80,000 होइन, 2,80,000 भयो। ठिक छ यहाँसम्म। त्यसपछि हामीले ग्रस कन्ट्रिब्युसन मार्जिन निकाल्छौँ होइन। ग्रस कन्ट्रिब्युसन मार्जिन, सबै भेरिएबल कस्ट घटाइदियो भने कन्ट्रिब्युसन मार्जिन आउँछ नि त। सो ग्रस कन्ट्रिब्युसन मार्जिन कति हुन्छ? 4 लाख माइनस 2,80,000 गऱ्यो भने कति? 1,20,000। 1,20,000 भनेको कन्ट्रिब्युसन मार्जिन भयो। Yes, so gross contribution margin घटाइसकेपछि अब जति पनि नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट छ, त्यसपछि नन म्यानुफ्याक्चरिङ फिक्स कस्ट छ, त्योहरू घटाउँछौँ, होइन? सो लेस नन म्यानुफ्याक्चरिङ, किनकि यो भेरिएबल कस्टिङ छ, त्यही भएर सुरुमा हामीले भेरिएबल कस्टिङको घटाउँछौँ। नन म्यानुफ्याक्चरिङ र फिक्स कस्ट एकैचोटि लास्टमा घटाउँ। Non manufacturing variable cost, variable cost, non manufacturing variable कस्टमा के के आउँछ भन्नुहोस् त? यहाँ क्वेसनमा के के दिएको छ? भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट पनि यो तिनवटा त हामीले लेखिसक्यो, होइन? त्यसपछि यो variable selling and administrative cost per unit आइहाल्छ र यही एउटा आउँछ variable selling and administrative cost, अरू त कुनै छैन, होइन? सो यो कति? 2 रुपिज छ। Yes, variable selling and administrative cost 2 rupees छ भनेपछि हामीले सेल्स कतिको गरेको छौँ? सेल्स युनिट भनेको 20,000को गरेको छ। So selling and administrative cost per unit भनेको यो कुन प्रडक्टमा जोड्छौँ? जति सेल गरेको छ त्यसैमा आउँछ, होइन? सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ कस्ट छ भनेपछि जति बेचेको होला त्यसैमा त कस्ट इन्कर्ड भएको होला, त्यही भएर 20,000को जति सेल्स भएको छ त्यो युनिट लिन्छौँ। Variable selling and administrative cost यो भनेको सेल्स युनिटमा आउँछ, 20,000 सेल्स गरेको छ इन्टु 2, होइन? यस, सो 40,000, 40,000 सिधै उतातिर माइनस गरिदिँदा पनि भइहाल्छ, होइन? 40,000 सिधै यतातिर लेखिदिउँ। त्यसपछि भेरिएबल कस्ट हामीले घटायो, अब नेट कन्ट्रिब्युसन मार्जिन आयो। अघि ग्रस कन्ट्रिब्युसन मार्जिन आएको थियो, अब नेट कन्ट्रिब्युसन मार्जिन। जति पनि भेरिएबल कस्ट थियो सबै अब हामीले घटाइसक्यो। नेट कन्ट्रिब्युसन मार्जिन कति आइहाल्छ? नेट कन्ट्रिब्युसन 1,20,000 माइनस 40,000 गऱ्यो भने यो एक लाख ए 80,000 मात्र आउँछ, होइन? 80,000। Yes, 80,000। Okay, 80,000 आयो। त्यसपछि हामीले जति पनि फिक्स कस्ट छ त्यो घटाइदिन्छौँ, अब बाँकी रहेको फिक्स कस्ट, होइन? यो अलिक ठुलो गरिदिउँ। यस, जति पनि लेस फिक्स कस्ट अब, होइन? सो लेस फिक्स कस्ट, म्यानुफ्याक्चरिङवाला फिक्स कस्ट पनि र अर्को सेलिङवाला फिक्स कस्ट पनि, होइन? फिक्स कस्ट कति कति छ, कुन कुन छ? फिक्स म्यानुफ्याक्चरिङ कस्ट एउटा छ, होइन? फिक्स म्यानुफ्याक्चरिङ कस्ट भनेको टोटल 40,000 दिएको छ। सो यहाँ पर युनिट हामीले लेख्नु पर्दैन, टोटल 40,000 एकैचोटि लेखिदिन्छौँ, होइन? र त्यसपछि चाहिँ fix selling and administrative cost भनेको यहाँ 20,000 30,000 टोटलमै दिएको छ। सो टोटलमै दिएको छ, हामीले टोटलमै लेखिदिन्छौँ, होइन? सो फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट 40,000 र fixed selling and administrative cost, selling and administrative cost 30,000 भनेपछि यो कति भयो? 70,000। यो भयो 70,000। नेट प्रफिट अब कति आयो? नेट प्रफिट या नेट इन्कम कति आयो? 10,000, होइन? 10,000। सिम्पल छ। यस, सकिगयो। इजी छ कि छैन, होइन? यस, सबैजनाले बुझ्नुभयो, यसमा त केही समस्या छैन होला, होइन? एउटै कुरा छ, घरिघरि रिपिट भएको छ, त्यही कुरा हो। जतिचोटि रिपिट गर्यो त्यतिचोटि हाम्रो प्र्याक्टिस नै हुने हो। सो झन् झन् सिम्पल हुँदै जान्छ है। त्यसपछि अब हामीले एब्जर्प्सन कस्टिङ अनुसार गरौँ है। भेरिएबल कस्टिङ अनुसार कसैलाई प्रब्लम त हुँदैन होला अब, होइन? सो त्यसपछि एब्जर्प्सन कस्टिङ अनुसार जाऊँ। सी नम्बरमै income statement under absorption costing, income statement under absorption costing।
अब यो दुवै अनुसार एउटै क्वेसन दुवै अनुसार बनायो भने ठ्याक्क रिकन्सिलिएसन पनि बनायो भने ठ्याक्क बुझ्नुहुन्छ मजाले, होइन, के कुरा भएको हो भनेर, यदि अहिलेसम्म बुझ्नु भएको छैन भनेपछि चाहिँ, होइन। ओके, पार्टिकुलर्स, अमाउन्ट, अमाउन्ट, ठिक छ। सो सबसे सुरुमा यसमा पनि हामीले सेल्सबाट स्टार्ट गर्छौँ, होइन? यसमा पनि सेल्स रेभिन्यूबाटै स्टार्ट गर्छौँ। सेल्स रेभिन्यू त केही पनि फरक हुँदैन, सेम हुन्छ। सेल्स रेभिन्यू 21,000, कति बेचेको छ? 20,000 बेचेको थियो। यस, 20,000, 20,000 युनिट इन्टु 20 रुपिज भनेपछि यो यसको पनि 4 लाख नै हुन्छ, होइन? 4 लाख नै हुन्छ। यस, त्यसपछि हामीले यसमा चाहिँ अब less manufacturing cost of goods sold गर्छौँ, होइन? सो म्यानुफ्याक्चरिङ कस्टमा फिक्स कस्ट पनि आउँछ यहाँ, होइन? यहाँ भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट हुँदैन। भेरिएबल कस्टिङमा यहाँ के थियो? भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट थियो, कस्ट अफ गुड्स सोल्ड थियो। तर यहाँ हामीले एब्जर्प्सन कस्टिङमा के गर्छौँ? Manufacturing cost. यहाँ भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट हुँदैन, म्यानुफ्याक्चरिङ कस्ट मात्रै हुन्छ। म्यानुफ्याक्चरिङ, किनकि यसमा फिक्स कस्ट पनि आउँछ। Manufacturing, MANUFACTO, manufacturing cost of goods sold है। सो यसमा के के आउँछ? त्यही डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर र भेरिएबल कुनै छ भनेपछि र फिक्स पनि आउँछ, होइन? सो डाइरेक्ट मेटेरियल जति बनाएको छ, प्रोडक्सन कति 21,000को गरेको छ, त्यो माथिबाट लेखिदिँदा पनि भइहाल्छ। 21,000 इन्टु 5 भनेपछि 1,05,000 भयो। डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर भनेको 21,000 इन्टु 4 भनेपछि यो कति भयो? मैले माथिबाटै लेखिदिएँ, 84,000, 84,000। र त्यसपछि variable manufacturing cost, variable manufacturing cost या भेरिएबल भनेको अलि राम्ररी लेखिदिन्छु, भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट, होइन? यो पनि कति? 21,000 इन्टु 5। यतिसम्म तिनटै सेम हुन्छ। र अर्को एड भनेको कुन हुन्छ त? फिक्स म्यानुफ्याक्चरिङ कस्ट पनि यसमा एड हुन्छ, होइन? सो यो फिक्स म्यानुफ्याक्चरिङ कस्ट जुन दिएको छ 40,000, यो हामीले पर युनिट निकालेको छौँ यहाँ, होइन? बी नम्बरमा फिक्स म्यानुफ्याक्चरिङ कस्ट भनेको 2 पर युनिट निकालेको छौँ है, फिक्स म्यानुफ्याक्चरिङ कस्ट। सो हामीले चाहिँ जति प्रडक्सन गरेको छौँ त्यो अनुसार हामीले मल्टिप्लाई गरेर लेख्छौँ यहाँ, होइन? 21,000 प्रडक्सन गरेको छौँ। सो यहाँ हेर्नुहोस्, fixed manufacturing cost यो पनि जोडिन्छ यसमा, किनकि एब्जर्प्सन कस्टिङ छ, त्यही भएर 21,000 इन्टु 2 लेख्छौँ, होइन? 21,000 इन्टु 2 किन गरेको? किनकि 2 भनेको पर युनिट हामीले यहाँ निकालेको थियो, होइन? सो त्यही यहाँ 21,000 इन्टु 2 गऱ्यो भने टोटल कति कस्ट आयो त? टोटल कति कस्ट आयो? 42,000 आयो। यस, 42,000। अब यहाँ हेर्नुहोस् है, हामीले कति रेकर्ड गरेको छौँ? 42,000 रेकर्ड गर्यो, होइन? 42,000। तर यहाँ क्वेसनमा के भनेको छ? फिक्स म्यानुफ्याक्चरिङ कस्ट भनेको कति छ? 40,000 मात्रै छ। यो त 42,000 त भएन होला, 40,000 मात्रै भयो होला। हाम्रो 42,000 कसरी आयो त? हामीले नर्मल क्यापेसिटी भन्दा बढी प्रडक्सन गरेको छौँ, त्यही भएर पर युनिट निकालेको थियो, त्यही भएर हामीले क्यालकुलेट गर्दाखेरि चाहिँ बढी आयो, त्यही भएर 2,000 बढी रेकर्ड गरेको छौँ। त्यही हामीले पछि घटाइदिने हो। कसरी घटाउने त? यो ओभर एब्जर्प्सन भयो, 40,000 मात्रै थियो, 2,000 ओभर एब्जर्ब गर्यो, त्यही भएर लास्टमा हामीले 2,000 घटाउनु पर्छ, किनकि फिक्स कस्ट त फिक्स नै हुन्छ, त्योभन्दा बढ्ने कुरा त हुँदैन। नर्मल क्यापेसिटीभन्दा बढी पनि प्रडक्सन गर्यो भने रेन्ट त सेमै हुन्छ नि त, होइन? रेन्ट अब तपाईँको 10,000 नर्मल फ्याक्ट्रीको क्यापेसिटी छ, 12,000 प्रड्युस गरे पनि तपाईँको रेन्ट त त्यही हुने हो। घर मालिकले थोरै आएर भन्छ कि होइन बढी प्रडक्सन गर्नुभएको छ योपालि, योपालि त 42,000 दिनुपर्छ, होइन? त्यो त हुँदैन नि त, त्यो 40,000 मात्रै हुन्छ। त्यही भएर हामीले 2,000 बढी रेकर्ड गरेको छौँ, त्यही भएर लेस ओभर रिजर्भ कस्ट गरिदिन्छौँ। ओके है, कुरा बुझ्नुभयो होला, होइन? सो टोटल कति हुन्छ यहाँ हेर्नुहोस्, टोटल कति हुन्छ यो पहिला जोड्नुहोस् अनि त्यसपछि त्यो 2,000 लेस गरौँ न। ओपनिङ स्टक र क्लोजिङ स्टक एड गरेर त्यसपछि लास्टमा लेस ओभर एब्जर्ब पनि गरौँला। कति हुन्छ टोटल? माथिबाट म हेरिहाल्छु कति छ, 2,94,000 र प्लस 42,000, 42,000 कति 3,36,000 होइन? टोटल 3,36,000 है। ओके, यो टोटल भयो यस। त्यसपछि हामीले ओपनिङ स्टक जोड्छौँ यसमा, add opening stock. Opening stock कति थियो? ओपनिङ स्टक भनेको 1000 थियो र यसमा कति कस्ट जोड्छौँ त? यहाँ माथिको कस्ट पहिला जोड्छौँ, कुन कुन? यो 5 रुपियाँ, यो 4 रुपियाँ, यो 2 रुपियाँ, यो 2 रुपियाँ, ए यो 5 4 5 र 2 होइन? भनेपछि कति भयो? 5 4 10 14 16, 16 रुपियाँ भयो, 16 rupees. So into 16 rupees, ए सरी यो अलिक तल गर्छु। Add opening stock, opening stock 1000 छ ओपनिङ स्टक इन्टु 16 रुपिज गर्यो। सो कति भयो? 16,000। लेस क्लोजिङ स्टक गर्छौँ, क्लोजिङ स्टक, क्लोजिङ स्टकको कस्ट पनि के भइहाल्छ? यहाँ 16 रुपियाँ किन आयो? किनकि यसमा फिक्स्ड एब्जर्प्सन कस्ट पनि जोडियो, फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट पनि 2 रुपियाँ जोडिएको छ। ओके, सो त्यही भएर भेरिएबल कस्टमा त्यो जोडिएको थिएन, त्यही भएर 14 रुपियाँ मात्र आएको थियो। यहाँ 2000 क्लोजिङ स्टक भयो इन्टु 16 है। सो कति भयो? 16 2 जा 32, 32,000 होइन? सो यो टोटल कति भयो? यो ओपनिङ एड गरेर क्लोजिङ घटाएर भन्नुहोस् त कति भयो? 3,20,000, 3,20,000 होइन? र त्यसपछि जति हामीले ओभर एब्जर्ब गरेको छौँ है त्यो हामीले घटाइदिन्छौँ। अब लेस ओभर एब्जर्प्सन 2000 ओभर एब्जर्ब गरेको हो नि त फिक्स म्यानुफ्याक्चरिङ कस्टको, फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट यो कति थियो त? 2000 किन कसरी भयो? 2000 भनेको 1000 एक्स्ट्रा प्रड्युस गरेको छौँ हामीले होइन? या तपाईँले यसरी पनि लेख्न सक्नुहुन्छ, 21,000 इन्टु 2 माइनस 40,000 होइन? यस, सो त्यसपछि 2000 भइहाल्यो। 21,000 इन्टु 2 किन गरेको? किनकि यो 21,000 इन्टु 2 हामीले रेकर्ड गरेको थियो, टोटल हुनु कति पर्ने? 40,000 हुनुपर्ने, त्यही भएर 2000 भनेको ओभर एब्जर्ब गरेको, ठिक छ? ओके, सो कति आइहाल्छ अब भन्नुहोस् त? यसको टोटल कति आउँछ? 3,18,000, 3,20,000 माइनस 2,000 भनेको 3,18,000, यो माइनस हुन्छ है, यो 3,18,000 भयो होइन? सो ग्रस प्रफिट कति हुन्छ? यो ब्ल्याकमा लेखिदिन्छु, 3,18,000 ग्रस प्रफिट। ग्रस प्रफिट भनेको 4 लाख माइनस 3,18,000, 82,000 होइन? 82,000, ठिक छ। त्यसपछि लेस जति पनि अब अरू कस्ट जुन हामीले राखेको छैन त्यो कस्टहरू त घटाउनु पर्यो नि त होइन? सो नन म्यानुफ्याक्चरिङ कस्ट जति पनि रिलेटेड छ, लेस नन म्यानुफ्याक्चरिङ कस्ट के के हुन्छ नन म्यानुफ्याक्चरिङ कस्टमा? एउटा भेरिएबल नन म्यानुफ्याक्चरिङ कस्ट थियो, एउटा फिक्स्ड नन म्यानुफ्याक्चरिङ कस्ट थियो होइन? यो variable selling and administrative cost थियो र अर्को भनेको fix selling and administrative cost थियो। यही दुइटा त थियो, अरू त थिएन होइन? So variable selling and administrative cost per unit भनेको 2 रुपियाँ छ। सो त्यो हामीले घटाइदिन्छौँ होइन? कति हुन्छ? Variable selling and administrative cost यो कति बेचेको छ? 20,000 बेचेको छ इन्टु 2 भनेपछि यो कति हुन्छ? 20,000 इन्टु 2 भनेको 40,000 भयो। र अर्को fixed selling and administrative यो कति छ? फिक्स सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ भनेको यो 30,000 छ।
सो यो 30,000 होइन, टोटल कति भयो? 70,000। भनेपछि फाइनल प्रफिट कति भयो? फाइनल प्रफिट, नेट प्रफिट कति भयो? नेट इन्कम भनेको 12,000 भयो। यस, सबैजनाले यस बुझ्नुभयो? 12,000, यस है, ठिक छ। अब यहाँ हाम्रो भेरिएबल कस्टिङबाट कति 10,000 आइरहेको थियो र यो एब्जर्प्सन कस्टिङबाट 12,000 आइरहेको छ। लास्टमा रिकन्सिलिएसन पनि बनाइहालौँ होइन। सो डी नम्बरमा रिकन्सिलिएसन स्टेटमेन्ट बनेको छ, त्यो पनि बनाइहालौँ होइन। डी नम्बर रिकन्सिलिएसन स्टेटमेन्ट कहाँबाट स्टार्ट गर्ने? कहाँबाट स्टार्ट गर्ने भन्नुहोस्? एब्जर्प्सन कस्टिङबाट गर्ने कि भेरिएबल कस्टिङबाट गर्ने? मेन डिफरेन्स भनेको त्यही क्लोजिङ स्टक हो, हो कि होइन? यस, हामीले यहाँ हेर्नुहोस्, रिकन्सिलिएसन स्टेटमेन्टमा त सबै गरेको छौँ होइन। यहाँ हेर्नुहोस्, रिकन्सिलिएसन स्टेटमेन्ट एकचोटि हिजैको देखाएर भनिदिन्छु। यदि हामीले इन्कम स्टेटमेन्ट भेरिएबल कस्टिङबाट स्टार्ट गर्यो भने यसमा के गर्नुपर्छ त? यो क्लोजिङ स्टकको एड गर्नुपर्छ, ओपनिङ स्टकको माइनस गर्नुपर्छ, हो कि होइन? किनकि क्लोजिङ स्टकको मेन डिफरेन्स थियो होइन। र यदि यहाँ एब्जर्प्सन कस्टिङबाट स्टार्ट गर्यो भने ओपनिङ स्टक एड गर्नुपर्छ, क्लोजिङ स्टक माइनस गर्नुपर्छ। त्यति कुरो हो भनेको होइन, त्यति मात्रै हो है। यदि भेरिएबल कस्टिङबाट गर्यो भने, स्टार्ट गर्यो भने क्लोजिङ स्टक एड गर्ने, ओपनिङ स्टक माइनस गर्ने। यदि एब्जर्प्सन कस्टिङबाट स्टार्ट गरेको छ भने ओपनिङ स्टक प्लस गर्ने, क्लोजिङ स्टक माइनस गर्ने, त्यति हो कुरो, हो कि होइन? यस, यहाँ हेर्नुहोस् न, हिजो दुईचोटि हामीले गरेको होइन। ओके, यो गर्नुहुन्छ तपाईँले? ठिक छ, अहिले गरौँ। गर्नुहोस् गर्नुहोस्। सो यहाँ हेरौँ है, नेट इन्कम कुनबाट स्टार्ट गर्ने? भेरिएबलबाट स्टार्ट गरौँ, हुन्छ। Variable net income as per variable costing कति छ? नेट इन्कम 10,000, 10,000 होइन। सो यसमा एड के गर्ने? Add closing stock of fixed manufacturing overhead होइन, fixed manufacturing overhead. Fixed manufacturing overhead कति छ? क्लोजिङ स्टक कति गरेको छ? 2000। र fixed manufacturing overhead per unit कति छ यहाँ? 2 रुपियाँ होइन। फिक्स्ड म्यानुफ्याक्चरिङ हामीले बी नम्बरमा निकालेकै छौँ, 2 रुपिज होइन। सो यही त गर्ने हो होइन। सो इन्टु 2 कति आयो यो? 2000 इन्टु 2 भनेको यो 4000 आयो, 4000 लेस हामीले के गर्छौँ? Less opening stock, opening stock of fixed manufacturing overhead, fixed manufacturing overhead. Opening stock कति थियो? 1000 इन्टु 2, फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड भनेको 2 रुपियाँ भयो। सो यो 2000 भयो होइन। यो घटाइदिने, कति आयो यो? Net income as per absorption costing कति आयो? 12,000 आयो। आयो कि आएन? त्यति हो सिम्पल भनेको। ओके, बुझ्नुभयो सबैजनाले? यस यस।
यहीँ फेरि यो एब्जर्प्सन कस्टिङबाट यहाँ स्टार्ट गरेको भए हामीले क्लोजिङ स्टक चाहिँ घटाउँथ्यो, ओपनिङ स्टक एड गरिदिन्थ्यो, त्यो पनि फिक्स म्यानुफ्याक्चरिङ कस्टको मात्रै है। रिकन्सिलिएसनमा फिक्स म्यानुफ्याक्चरिङ कस्टको मात्रै लिनुपर्छ हामीले, किनकि त्यही त एउटा डिफ्रेन्स छ नि त होइन, स्टकमा त्यही एउटा डिफ्रेन्स छ होइन, त्यो कस्टको बाँकी सबै कस्ट त दुवैमा लिएको छौँ, एउटा डिफ्रेन्स भनेको फिक्स म्यानुफ्याक्चरिङ कस्टकै हो नि त होइन। सो त्यही भएर ओके गर्न सक्नुहुन्छ अब सबैजना। यस हो कि होइन? इजी नै छ होइन। यहीँ तपाईँले रिकन्सिलिएसन स्टेटमेन्ट यदि एब्जर्प्सन कस्टिङबाट गरेको भए तपाईँले यो क्लोजिङ स्टक घटाउनु पर्ने हुन्थ्यो। यहाँ तपाईँको के हुन्थ्यो त? यहाँ तपाईँको 12,000 हुन्थ्यो स्टार्टिङमा, यहाँ 12,000 हुन्थ्यो, यहाँ तपाईँले ओपनिङ स्टक एड गर्नुपर्ने हुन्थ्यो 2,000 र त्यसपछि लास्टमा 4,000 माइनस गर्नुपर्ने हुन्थ्यो। सो तपाईँको 10,000 आइहाल्थ्यो होइन भेरिएबल कस्टिङ अनुसार। ओके, त्यति हो कुरो है कि त्यो। ओके, लङ क्वेसन पनि गरियो होइन। अब मलाई लाग्दैन कुनै क्वेसनमा तपाईँलाई समस्या हुन्छ होला, किनकि अब दुवै मेथडबाट पनि गरिसक्यौँ। सो अब कुन क्वेसन गर्ने भन्नुहोस् ल, कुन क्वेसन गर्ने? यो क्वेसन हेरौँ। 11 नम्बरमा 72 छ, सेल्स युनिट छ, प्रोडक्सन युनिट छ, क्लोजिङ स्टक युनिट छ, नर्मल क्यापेसिटी छ, selling price per unit, fix administrative, direct material per unit छ, डाइरेक्ट लेबर, भेरिएबल म्यानुफ्याक्चरिङ। यो त मजाले गर्न सकिन्छ, यो होमवर्क भइहाल्यो, यसमा केही छँदै छैन होइन, 5 मार्क्स यतिकै हाल्छ। यसमा हेरौँ, 2070मा आएको छ, the income statement of a book printing and distribution house selling 4,000 sets of book है, selling 4,000 sets of book in the last year printed at a capacity output is as follows. ठिक छ है। Distributing house selling 4,000 sets of books भनेको 4,000 क्यापेसिटी हो। त्यसपछि सेल्स रेभिन्यू भनेको 4,000 सेट्स अफ बुक्स, यो भइहाल्यो। सेल्स भनेको भेरिएबल छ, manufacturing, labour, manufacturing overhead, selling and distribution overhead. ठिक छ, योहरू घटायो, manufacturing overhead, selling and distribution overhead, okay. Contribution margin less budgeted fix cost manufacturing overhead, ठिक छ। त्यसपछि non manufacturing overhead, net income. The book printing and distribution house has made projection of selling 4,300 sets of books for the current year. There is no beginning stock of books but expected ending stock of 200 sets of book. ठिक छ, for the current year by the printing and distribution house. The unit cost and selling price will remain unaltered for the current year होइन। एब्जर्प्सन कस्टिङको बेसिसमा तपाईँलाई बनाउनु छ। ओके, भनेपछि यो बनाउन सकिन्छ। एकचोटि यो क्वेसन पढ्नुहोस् त, यो क्वेसन एकचोटि गरौँ होइन, यो क्वेसन गरौँ। यसमा मेबी तपाईँलाई अल्मलिन सक्छ, तर त्यस्तो अल्मलिने केही पनि कुरा छैन होइन, तर पनि होइन एकचोटि पढ्नुहोस्। यो सकिन्छ भने हामीले नेक्स्टमा जान्छौँ, नत्र सकिँदैन भने यो गर्छौँ। एकचोटि सबैजनाले पढ्नुहोस्, सबैजनाले पढ्नुहोस् यो। सक्यो? ठिक छ, यो गरिहालौँ होइन। यहाँ हेर्नुहोस् है, यहाँ के भनेको छ, the income statement of books printing and distribution house selling 4,000 sets of books in the last year printed at a capacity होइन। लास्ट इयर चाहिँ यिनीहरूले आफ्नो क्यापेसिटी अनुसार प्रिन्ट गरेको थियो, भनेपछि 4,000 भनेको यसको क्यापेसिटी हो है। क्यापेसिटी, नर्मल क्यापेसिटी भनेको 4,000 पर युनिट हो है। र त्यति नै सबै अमाउन्ट यिनीहरूले बेचिदियो। 4,000 युनिट बेच त्यो प्रड्युस गरेको थियो आफ्नो क्यापेसिटी अनुसार, त्यो पुरै बेचिदियो। ओके, त्यो कुरा भनेको छ। त्यसपछि सेल्स रिभिन्यू लास्ट इयरको यो डाटाहरू दिएको छ होइन, लास्ट इयरको डाटाहरू दिएको छ र सेल्स यति गरेको छ अरे, भेरिएबल कस्ट पनि दिएको छ, मेटेरियल कस्ट भयो, लेबर कस्ट भयो, म्यानुफ्याक्चरिङ ओभरहेड भयो, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भयो, कन्ट्रिब्युसन मार्जिन भयो, बजेटेड फिक्स कस्ट म्यानुफ्याक्चरिङ भयो, नन म्यानुफ्याक्चरिङ ओभरहेड दिएको छ। त्यसपछि नेट इन्कम यति छ। त्यसपछि के भनेको छ, the book printing and distribution has made projection of selling 4,300 sets of book. यो वर्ष चाहिँ 4300 books, the book printing and distribution house has made projection of selling होइन, 4300 युनिट चाहिँ यो पालि हामीले बेच्छौँ भनेर प्रोजेक्ट गरेको छ। ओके, बजेटेड होइन? बजेटेड रिपोर्ट बनाएको छ, प्रोजेक्ट गरेको छ। 4300 युनिट चाहिँ हामीले बेच्छौँ भनेर भनेको छ फर the current year, होइन? यो वर्ष। There is no beginning stock, कुनै पनि ओपनिङ स्टक छैन of books, but expected ending stock of 200 sets, होइन? तर इन्डिङ स्टक चाहिँ हामीले 200 राख्छौँ भनेर भनेको छ। 4300 बेच्नुहुन्छ अरे र 200 क्लोजिङ स्टक राख्नुहुन्छ अरे भनेपछि टोटल प्रोडक्सन कति गर्नु पर्यो? 4500 युनिटको गर्नु पर्यो, हो कि होइन? 4300 त सेलै गर्नुहुन्छ र 200 क्लोजिङ स्टकमा राख्नुहुन्छ भनेपछि 4500को प्रोडक्सन गर्नुहुन्छ तपाईँले, होइन? त्यसपछि book for the current year by printing and distribution house, ठिक छ। The unit cost and selling price will remain unaltered. Unit cost र सेलिङ प्राइस भनेको माथि जुन लास्ट इयरको थियो त्यही सेम रहन्छ, कुनै पनि अल्टर हुँदैन त्यसमा, त्यो तपाईँलाई भनेको छ। र तपाईँलाई income statement by using absorption costing भनेर भनेको छ। सो गर्न सक्छौँ हामीले, यस गरिहालौँ, होइन? Income statement as per absorption costing. एकैछिनमा बनिहाल्छ, होइन? सो गरिहालौँ, बेकारमा कन्फ्युजन किन रहोस्। ओके, पार्टिकुलर्स अमाउन्ट है। सो सेल्स कति हुन्छ? सेल्स रेभेन्यू घामै आयो। सेल्स रेभेन्यू कति हुन्छ? 4300 बेच्छौँ। यस, सेल्स रेभेन्यू 4300 हामीले सेल गर्छौँ। सर कति रुपियाँमा बेच्छौँ त्यो त लास्ट इयरको हेर्नुपर्छ, होइन? यहाँ कतिमा बेचेको छ? 250मा बेचेको छ। लास्ट इयर 4000 बुक्स बेचेको छ 250मा। सो यो पालि पनि 4300 बेच्छौँ, होइन? 40 के अरे 250मा, ठिक छ। घाम आइरहेको छ अनि केही छैन, चिसो छ त्यसै पनि। सो 250 हो कि होइन? कति हुन्छ अमाउन्ट? कति? 4300 इन्टु 250, 10,75,000, 10,75,000, ठिक छ। त्यसपछि सेल्सबाट हामीले लेस के गर्छौँ? के गर्छौँ? Manufacturing cost of goods sold. किन? किनकि एब्जर्प्सन कस्टिङ छ, सो त्यही भएर भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट हुँदैन, होइन? म्यानुफ्याक्चरिङ कस्ट हुन्छ। So manufacturing cost of goods sold है। सो यसमा डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर सबै आउँछ। डाइरेक्ट मेटेरियल यो पनि 43। डाइरेक्ट मेटेरियल कतिको बेच्छौँ भन्नुहोस् त? हामीले टोटल प्रोडक्सन त 4500को गर्नु छ, होइन? सो यहाँ total production is equal to sales plus closing stock हो कि होइन? सो यहाँ 4300 प्लस 200 भनेको 4500। टोटल प्रोडक्सन 4500 युनिटको गर्छौँ, होइन? So 4500 unit into direct material कतिको हुन्छ भन्नुहोस् त? यहाँ हेर्नुहोस्, डाइरेक्ट मेटेरियल हामीले अब निकाल्नुपर्छ। यहाँ 2 लाख निकालेको छ। सो 2 लाख कतिको होला? 4000को 2 लाख छ भनेपछि यो 2 लाख डिभाइड बाई 4000 कति आउँछ? कति आउँछ? 12,000? होइन, त्यो अघिकै रहेछ। कति आउँछ यो 2 लाख डिभाइड बाई 4000 गऱ्यो भने पर युनिट कति आयो? 50, यो 50 रुपिज आयो, 50 रुपिज होइन? यस, 50 रुपिज आयो। सो 4500 इन्टु 50 भयो, होइन? त्यसपछि डाइरेक्ट लेबर, डाइरेक्ट लेबर यो पनि 4500 युनिटको गर्छौँ, इन्टु यो पनि निकाल्नुपर्छ, यो 50 रुपिज आयो। सो लेबर कस्ट भनेको कति आउँछ? यो कति छ? 1,80,000, 1,80,000 डिभाइड बाई 4000, यो कति होला? 1,80,000 डिभाइड बाई 4000 भनेको 4.5, ए 45, 45।
सो यो 45 रुपिज भयो, होइन? र त्यसपछि म्यानुफ्याक्चरिङ ओभरहेड, यस लेबर र त्यो निकाल्यौँ हामीले। सो भेरिएबल म्यानुफ्याक्चरिङ यो भनेको म्यानुफ्याक्चरिङ ओभरहेड कति आउँछ होला? यो 2 लाख डिभाइड बाई म्यानुफ्याक्चरिङ ओभरहेड भनेको कति आउँछ? यो पनि 2 लाख छ। 2 लाख डिभाइड बाई 4000, यो पनि कति 50 आयो, होइन? यस 50 आयो नि, होइन? सो यो पनि भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड 4500 इन्टु 50, यो पनि 50 आयो। त्यसपछि के सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड दिएको छ। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड हामीले राख्छौँ यसमा, हामीले राख्छौँ यो एब्जर्प्सन कस्टिङमा। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड हामीले हाल्दैनौँ, होइन? यहाँ हेर्नुहोस्, budgeted fix cost manufacturing overhead यहाँ दिएको छ, होइन? सो यो कति फिक्स म्यानुफ्याक्चरिङ कस्ट त यता दिएको छ नि त, होइन? सो यो माथिको हामीले भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट मान्यो र यो बजेटेड फिक्स कस्ट म्यानुफ्याक्चरिङ overhead छ, यो पनि 2 लाख डिभाइड बाई 4000 भनेपछि यो पनि 50 भइहाल्यो, होइन? सो यो पनि fixed manufacturing overhead, fixed manufacturing overhead भनेको यो पनि 4500 इन्टु 50। यस यति हो, होइन? हो कि होइन? यति हो। सो तपाईँले क्यालकुलेट गर्नुहोस्, 4500 20 कहाँबाट आयो राजुजी? 20 कहाँबाट ल्याउनु भयो? यहाँ हेर्नुहोस्, यो एउटा भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट माथि दिएको छ र बजेटेड फिक्स म्यानुफ्याक्चरिङ कस्ट भनेको तल दिएको छ। ओके, माथि भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट त भनेको छैन, तर हामीलाई यहाँ माथि सबै भेरिएबल कस्टको कुरा गरेको छ, लेस भेरिएबल कस्टको कुरा गरेको छ नि त। सो त्यही भएर हामीले यो भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट मानेको। ओके, सेलिङ एन्ड डिस्ट्रिब्युसन त अहिले हुँदैन नि त, सेलिङ एन्ड डिस्ट्रिब्युसन त लास्टमा घटाउने हो हामीले, होइन? त्यो त म्यानुफ्याक्चरिङ कस्टसँग रिलेटेड छैन। सो त्यो त हामीले लास्टमा घटाउँछौँ इन्कम स्टेटमेन्ट हामीले आफ्नो अनुसार बनाउँदाखेरि, हो कि होइन? सो सेलिङ एन्ड डिस्ट्रिब्युसन अहिले लास्टमा घटाउँछौँ। अहिले त हामीलाई म्यानुफ्याक्चरिङ कस्ट चाहिएको छ। सो एब्जर्प्सन कस्टिङमा भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट पनि लिन्छौँ र यहाँ फिक्स म्यानुफ्याक्चरिङ कस्ट पनि लिन्छौँ, होइन? सो यो म्यानुफ्याक्चरिङ ओभरहेड भनेको भेरिएबल कसरी भयो? यहाँ माथि हेर्नुहोस्, लेस भेरिएबल कस्ट छ, त्यही भएर यो भेरिएबल म्यानुफ्याक्चरिङ, यो सबै भनेको भेरिएबल कस्टिङ हो, होइन? र यहाँ तल भनेको फिक्स्ड ओभरहेड हो है। ओके, त्यही भएर चाहिँ कुरा बुझ्नुभयो होला, होइन? सो कति हुन्छ? 4500 इन्टु 50, सबै क्यालकुलेट गरेर भन्नुहोस्। 4500 इन्टु 50 भनेको कति भयो? 2,25,000, 2,25,000 र यो पनि 2,25,000, यो पनि 2,25,000 र 4500 into 40, 4500 into 45, 2,02,500। Total जोड्नुहोस् त कति हुन्छ? यस टोटल जोड्नुहोस् त कति हुन्छ? 8,77,500, 8,77,500, 77,500, ठिक छ। ओके, यस ओपनिङ स्टक कुनै छ? ओपनिङ स्टक त कुनै छैन, तर क्लोजिङ स्टक छ हामीसँग, होइन? So less closing stock, closing stock कति क्लोजिङ स्टक छ? 200 हामीले क्लोजिङ स्टक गर्छौँ। यसको प्राइस कति हाल्नुपर्छ? माथि कति प्राइस छ? 50 50 50 भनेको 150 र यो 195 भयो यो टोटल, होइन? सो क्लोजिङ स्टक भनेको 195 into, okay, 200 into 195 कति भयो यो? 200 into 195, 39,000, 39,000, होइन? क्लोजिङ स्टक पनि घटायो है। क्लोजिङ स्टक घटाएपछि यो कति आयो? Minus 877,500, 3 838,500, 838,500, 838,500। अब एउटा कुरा यहाँ हामीले ओभर एब्जर्ब गरेको छौँ। यहाँ हेर्नुहोस् है, जस्तै हामीले क्यापासिटी भन्दा बढी प्रडक्सन गरेको छौँ, 4000 मात्र क्यापासिटी छ तर प्रडक्सन भनेको 4500को गरेको छौँ। सो कति युनिट बढी प्रोडक्सन गरेको छौँ क्यापासिटी भन्दा? 500 युनिट बढी प्रोडक्सन गरेको छौँ। सो यहाँ तपाईँको लेस ओभर एब्जर्प्सन पनि हुन्छ। ओभर एब्जर्प्सन कस्ट कतिको? 500 ओभर एब्जर्ब होइन? र यसको फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड कति लिएको थियो? 50 रुपियाँ। सो 500 इन्टु 50 रुपिज भनेको यो ओभर एब्जर्ब हामीले गरेको होला होइन? 500 इन्टु 50, सो 25,000 यो भइहाल्यो ओभर एब्जर्ब। यो पनि घटाउनु पर्छ होइन? लेस भनेपछि यो कति भइहाल्छ? अब हामीले क्यालकुलेट गर्न मिल्छ। ए 25,000 838 5 भनेको 813,500 भइहाल्छ। सो 813,500। अब हामीले ग्रस प्रफिटहरू निकाल्न मिल्छ होइन? सो ग्रस प्रफिट कति भइहाल्यो? ग्रस प्रफिट 10 75, 2,61,500, 2,61,500 होइन? ग्रस प्रफिट। अब जति पनि नन म्यानुफ्याक्चरिङ कस्ट छ त्यो घटाइदिन्छौँ हामीले। Less non manufacturing cost. Non manufacturing कस्टमा fix पनि आउँछ, भेरिएबल पनि आउँछ होइन? Variable selling and distribution, selling and distribution cost, fixed selling and distribution cost, fixed selling and distribution cost. Variable selling and distribution cost कति छ? यो 20 रुपियाँ निकाल्नु भएको थियो अघि। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भनेको 80,000 divide by 80,000 divide by 4,000। Yes, यो 20 रुपियाँ आउँछ होइन? सो यो 20 रुपियाँ भइहाल्यो। जहाँ कहाँ गइहाल्यो? ए यहाँ यो कति सेल कति गरेको छ? 4300, 4300 sale गरेको छ इन्टु 20 है। सो 4300 इन्टु 20, जतिवटा सेल गरेको छ त्यसैमा त selling and distribution overhead cost आउँछ होइन? सो यो 86,000 भयो। र fix selling and distribution cost भनेको कति छ? नन म्यानुफ्याक्चरिङ ओभरहेड भनेको 80,000 छ यहाँ टोटल फिक्स्डमा। सो यो 80,000 भइहाल्यो है। टोटल कति भयो यो? 80,000 र 86,000 भनेको 1,66,000, 1,66,000 होइन? सो हाम्रो नेट इन्कम कति भइहाल्छ? नेट इन्कम 2,61,500 माइनस 1,66,000, 95,500, 95,500 यति हो है। यो क्वेसनमा चाहिँ इम्पोर्टेन्ट थियो है। यो तपाईँले स्टार मार्क गर्नुहोस्। यस्तो क्वेसन आयो भने तपाईँलाई कन्फ्युज गर्न सक्छ हो कि। सो त्यही भएर यहाँ एभ्री कस्ट निकालेर त्यसपछि निकाल्ने हो होइन। यो क्वेसन आयो भने कन्फ्युज गर्न सक्छ, त्यही भएर यो गराइदिएको मैले। तर अरूमा चाहिँ तपाईँलाई कन्फ्युज हुँदैन होला होइन। कुरा बुझ्नुभयो यो क्वेसनको? यस, यो स्टार मार्क्स गर्नुहोस्, इम्पोर्टेन्ट छ यो है। त्यसपछि यो क्वेसन त यो होमवर्क भइहाल्यो। त्यसपछि यो क्वेसनमा 72मा unit produce during the year यति छ, ending inventory, normal capacity, fix selling and administrative cost, unit selling price, यो होमवर्क भइहाल्यो, मजाले गर्न सक्नुहुन्छ यो है। त्यसपछि यो normal capacity, sales unit, fix manufacturing cost, fix selling cost, production unit, variable, यो पनि मजाले गर्न सक्नुहुन्छ है। यो 7 number production unit 1 2 दिएको छ, सेल्स युनिट दिएको छ। यो यस्तो त हामीले हिजै गरेको होइन, income statement under marginal costing. र मार्जिनल कस्टिङ भनेको एब्जर्प्सन कस्टिङ हो कि कुन हो भन्नुहोस् त? मार्जिनल कस्टिङ भनेको एब्जर्प्सन कस्टिङ हो कि के हो? भेरिएबल कस्टिङ हो? सबैजनाले मार्जिनल कस्टिङ भनेको एब्जर्प्सन कस्टिङ हो कि भेरिएबल कस्टिङ हो? भेरिएबल कस्टिङ हो? हो।
स्योर हुनुहुन्छ सबैजना? स्योर हुनुहुन्छ मार्जिनल कस्टिङ भनेको भेरिएबल कस्टिङ हो भनेर? अझ पनि कन्फ्युजन छ। मार्जिनल कस्टिङ भनेको भेरिएबल कस्टिङ हो। ओके, भेरिएबल कस्टिङ हो, एब्जर्प्सन कस्टिङ होइन, variable costing. Okay, marginal costing भनेको है। ओके, सो यो मार्जिनल कस्टिङ भनेको भेरिएबल कस्टिङ है। यो त्यसै पनि गर्न सकिन्छ, इजी छ है, हामीले गरे जस्तै छ। र यो क्वेसन हेरौँ, बिगिनिङ इन्भेन्ट्री छ, प्रोडक्सन छ, सेल्स छ, सेलिङ प्राइस पर युनिट छ, net income under absorption costing यहाँ दिएको छ। यो पनि मजाले गर्न सक्नुहुन्छ, सेम छ यो है। जुन क्वेसन सिमिलर छ त्यो हामीले गर्दैनौँ, बाँकी त यो होमवर्कै दिएको थियो। ओके, सो यो च्याप्टर सकाउँछौँ अब हामी है। न्यू क्वेसन कुनै छैन, जति पनि सिमिलर क्वेसन छ त्यो सबै हामीले गरिसकेको छौँ। ओके, यस गर्न सक्नुहुन्छ तपाईँहरूले? यस, जुन जुन क्वेसन डिफ्रेन्ट थियो त्यो सबै हामीले गऱ्यौँ। यदि कुनै क्वेसन गराउनु छ भनेपछि भन्नुहोस्, अहिले गर्छौँ हामी होइन। कुनै अरू क्वेसन गर्नु छ भने, किनकि अब अरू सबै क्वेसन भनेको सिमिलर छ, सो सेम रिपिटेड प्रोसेस हो है। कुनै क्वेसन यदि प्रब्लम आएको छ भने भन्नुहोस्, त्यो गर्छौँ, नत्र त यो च्याप्टर सकिन्छ। यस, सक्नुहुन्छ सबैजना? कम अन एभ्रिबडी, सक्नुहुन्छ? कम अन यार। यस, सकिन्छ, धेरै राम्रो। सो आज यो च्याप्टर सकाउँछौँ। 2074को 12को मिलेको छैन सर। 2074, 2074, यो 2074को यो भन्नुभयो, यो मिलेको छैन भन्नुभयो। यसमा यो भेरी internal reporting, income statement under internal reporting system, यसमा के मिलेन? ओके, यहाँ हेरौँ। प्रोडक्सन युनिट कति छ? 40,000 युनिट छ। सेल्स युनिट भनेको 38,000 युनिट छ होइन। नर्मल क्यापेसिटी भनेको 40,000 छ, ठिक छ। Variable manufacturing cost per unit भनेको 6 रुपियाँ छ। Fixed manufacturing cost per unit भनेको 4 रुपियाँ छ। क्लोजिङ स्टक छ। Variable selling administrative cost per unit छ। Fix selling administrative cost छ। सेलिङ प्राइस पर युनिट छ। यसमा के मिलेको छैन? यो त सजिलै छ होइन। यो इन्टर्नल रिपोर्टिङ अनुसार बनाऊँ ल, एउटा अनुसार बनाइहालौँ। इन्टर्नल रिपोर्टिङ भनेको एन्सर मिलेन। ओके, एकचोटि हेरौँ। एन्सर मिलेछ एकचोटि। ल, एउटा भेरिएबल कस्टिङ अनुसार गरौँ है। यसमा कुन अनुसार मिलेन? भेरिएबल कस्टिङ अनुसार मिलेन कि एब्जर्प्सन कस्टिङ अनुसार मिलेन? कुन अनुसार मिलेन त्यो अनुसार हामीले गर्छौँ कि कुनै अनुसार मिलेन? भेरिएबल कस्टिङ अनुसार मिलेन, ठिक छ, यो गरौँ है। सबैजनाले एकचोटि यो क्वेसन पढ्नुहोस्, सबैजनाले एकचोटि यो क्वेसन पढ्नुहोस्, त्यसपछि हामीले गर्छौँ। यो होमवर्क दिएको थियो त्यो क्वेसन रहेछ। ओके, सक्नुभयो? ठिक छ, ल स्टार्ट गरौँ है। Income statement as per internal reporting, internal reporting, variable costing. है। यसको त्यस्तो नमिलेको त नहुनु पर्ने। यसो हेर्दाखेरि क्वेसन त इजी नै छ। पार्टिकुलर्स, अमाउन्ट, यता पनि अमाउन्ट हैन। सो सबसे सुरुमा सेल्स रेभेन्यू आउँछ। सेल्स रेभेन्यू कति सेल्स गरेको छ, सेल्स युनिट कति सेल्स गरेको छ, 38,000 सेल्स गरेको छ हैन। र सेलिङ प्राइस पर युनिट भनेको 18 रुपियाँ छ। सो 38,000 इन्टु 18 रुपिज कति आउँछ? ओके, क्यालकुलेसन चाहिँ फटाफट भन्नु होला, कति आउँछ यो क्यालकुलेसन? 6,84,000, 6,84,000, ठिक छ। त्यसपछि लेस, किनकि यो भेरिएबल कस्टिङ हो, त्यही भएर हामीले लेस भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट गर्छौँ। Manufacturing cost of goods sold, goods sold हैन, लेस। सो भेरिएबल म्यानुफ्याक्चरिङ कस्टमा के के आउँछ? एउटा डाइरेक्ट मेटेरियल आउँछ, डाइरेक्ट लेबर आउँछ। यसमा डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबरहरू दिएको छ, डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबरहरू दिएको छ, केही पनि दिएको छैन हैन। यहाँ सिधै के दिएको छ? Variable manufacturing cost per unit सिधै यहाँ दिएको छ हैन। भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट तपाईँलाई दिएको छ सिधै हैन, भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट दिएको छ। सो यसैमा डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर र भेरिएबलको म्यानुफ्याक्चरिङ कस्ट टोटल दिएको होला। सो त्यही भएर यो कति छ variable manufacturing cost per unit पुरै दिएको छ, यो 6 रुपिज दिएको छ हैन। सो हामीले less variable manufacturing cost कति छ, हामीले कति युनिट प्रड्युस गरेको छौँ? प्रोडक्सन युनिट भनेको 40,000 प्रोडक्सन गरेको छौँ हैन। सो 40,000 भइहाल्यो इन्टु कति, 6 रुपियाँ, यस इन्टु 6 रुपिज कति आउँछ? कति आउँछ? 40,000 इन्टु 6, 4 6 24, 2,40,000 हैन, 2,40,000, यस 2,40,000 आयो। त्यसपछि अरू केही दिएको छ हामीलाई इन्फर्मेसन? अरू त केही दिएको छैन। भेरिएबल म्यानुफ्याक्चरिङ कस्टमा सबै आइहाल्छ, डाइरेक्ट मेटेरियल पनि आउँछ, डाइरेक्ट लेबर पनि आउँछ, भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड पनि आइहाल्छ, किनकि भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट छ यहाँ, भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड होइन, variable manufacturing cost per unit छ। यसमा सबै आइहाल्छ, डाइरेक्ट मेटेरियल पनि जोडेको होला, डाइरेक्ट लेबर पनि जोडेको होला, भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड पनि जोडेको होला। ओके, सो टोटल जोडेको होला यसमा, किनकि कस्ट पर युनिट दिएको छ भेरिएबल म्यानुफ्याक्चरिङ। ओके, सो यसमा हामीले के एड गर्छौँ त? ओपनिङ स्टक एड गर्छौँ, एड ओपनिङ स्टक हैन। कुनै ओपनिङ स्टक छ भनेपछि ओपनिङ स्टक छ कुनै, कुनै ओपनिङ स्टक छ? कम्पनी विथ नर्मल क्यापेसिटी 40,000, यो production unit, sales unit, variable manufacturing, fixed manufacturing, closing stock unit, closing stock 3,000 छ, भेरिएबल सेलिङ, कुनै ओपनिङ स्टक छ? Opening stock, fix selling, fix closing stock, production 40,000 गरेको छ, सेल्स 38,000 गरेको छ। Fix selling, selling price per unit. Opening stock छ कि छैन? छैन। मेरो बुकमा प्रोडक्सन युनिट 42,000 दिएको छ। प्रोडक्सन युनिट 42,000 छ, यहाँ त 40,000 छ। एकचोटि हजुरहरूले बुकमा चेक गर्नुहोस् त कति छ प्रोडक्सन युनिट, 40,000 कि 42,000? 40,000 छ कि 42,000? 42,000 छ। मेरो बुक, सबैको बुकमा 42,000 छ। बुकमा 42,000 छ, यहाँ फेरि 40,000 कसरी आयो? यहाँ मोडिफाइड भनेर भनेको छ, यहाँ मोडिफाई गरिदियो क्या हो यो?
फिक्स एडमिनिस्ट्रेटिभ कस्ट भनेको 80,000। प्रोडक्सन युनिट 42,000, यस बुकमा 42,000 छ, ठिक छ। 42,000 छ भने 42,000 अनुसार गरौँला होइन। यो काटेर 42,000 गरिदिनुहोस्, ठिक छ। सो 42,000 अनुसार हामीले के गर्छौँ त, यहाँ 42,000 को गरिदिन्छौँ। 42,000 इन्टु 6 गऱ्यो भने कति आउँछ? 42,000 इन्टु 6 गऱ्यो भने 2,52,000 आउँछ होइन। 2,52,000 आयो, यस 2,52,000 आयो। र यहाँ हेर्नुहोस् होइन, 2,52,000 आयो, 42,000 युनिट प्रडक्सन गर्यो होइन, 42,000 युनिट प्रड्युस गर्यो। र त्यसपछि क्लोजिङ स्टक कति छ? क्लोजिङ स्टक भनेको 3,000 युनिट छ, 3,000 युनिट क्लोजिङ स्टक छ। प्रोडक्सन 42,000 गर्यो र 3,000, यो 42,000मा यहाँ लेखिदिन्छु, वेट, 42,000 होइन। र क्लोजिङ स्टक भनेको 3,000 छ भनेपछि तपाईँको सेल कति गरेको छ? सेल्स युनिट भनेको 38,000 छ, माइनस 38,000 होइन। सो कति आउँछ? 42,000 माइनस 38,000, 4,000 भयो होइन। र 4,000 अझ पनि आइरहेको छ यहाँ, यो 4,000 आइरहेको छ भनेपछि क्लोजिङ स्टक कति होला? क्लोजिङ स्टक कति होला? यदि यहाँ क्लोजिङ स्टक कति होला? 1,000 क्लोजिङ स्टक होला, हो कि होइन? ए सरी, ओपनिङ स्टक कति होला? यहाँ हेर्नुहोस् त, टोटल 38,000 बेचेको छ होइन, 38,000 बेचेको छ र 3,000 भनेको क्लोजिङ स्टक भएको छ भनेपछि टोटल कति भयो? 38 र 3 भनेको 41,000, 41,000 र प्रोडक्सन भनेको 42,000 को गरेको छ। सो यो मिलि नै रहेको छैन, यो मिलेकै छैन। यसरी गर्यो भने त कसरी मिल्छ? 42,000 प्रोडक्सन गर्यो, क्लोजिङ स्टक भनेको 3,000 मात्रै छ, यो 38,000 भनेको सेल्स गरेको छ भनेपछि क्लोजिङ स्टक त बढी हुनुपर्ने होइन। यहाँ 40,000 भयो भने बरु ओपनिङ स्टक 1,000 आइहाल्छ। यसरी मिलिरहेको छैन है, यिनीहरूको क्वेसन मिसप्रिन्टिङ होला त्यो, ओके। किनकि तपाईँहरूले हेर्नुहोस् है, यहाँ कति 42,000 प्रोडक्सन गर्ने रे होइन, र क्लोजिङ स्टक तपाईँको 3,000 राख्ने रे है, क्लोजिङ स्टक 3,000 राख्ने रे। सो यहाँ हेर्नुहोस्, 42,000बाट ल 3,000 हामीले क्लोजिङ स्टक राख्यो, बाँकी कति हुन्छ? बाँकी बेच्नको लागि 39,000 हुन्छ होइन, 39,000 हुन्छ। र यहाँ बेचेको कति छ? 38,000। बेचेको कति छ? 38,000, 38,000 भनेपछि यो क्वेसनै मिल्दैन होइन। कि त क्लोजिङ स्टक तपाईँको बढी हुनु पर्यो होइन, यहाँ ओपनिङ स्टक पनि को ठाउँ दिएको छैन। यदि यो 40,000 भयो भने ओपनिङ स्टकको ठाउँ दिन्छ, यहाँ 40,000 भयो भने 1,000 घट्छ, त्यो चाहिँ ओपनिङ स्टक हामीले मान्न सकिन्छ, ओके। सो त्यही भएर यो मिसप्रिन्टिङ होला, त्यही भएर मोडिफाई गरेको छ, ओके। बुकमा यो सबैमा 40,000 राख्नुहोस् है, किनकि क्वेसन मिस्टेक होला यो, ओके। यो 40,000 ठिक छ, ओके, यो 40,000 यहाँ ठिक छ, यहाँ मोडिफाई गरेर राखेको छ, ओके। सो सबैले यो 42,000को ठाउँमा 40,000 राख्नुहोस्, किनकि 42,000 यहाँ भयो भने क्वेसनै मिल्दैन, कि त क्लोजिङ स्टक बढी हुनु पर्यो। 42,000 बनायो होइन र 38,000 बेच्यो भनेपछि क्लोजिङ स्टक कमसेकम 4,000 त हुनुपर्ने हो, हो कि होइन? हो कि होइन? प्रोडक्सन 42,000 गर्यो, 38,000 बेच्यो, क्लोजिङ स्टक कति हुनु पर्यो? क्लोजिङ स्टक त 4,000 हुनु पर्थ्यो कमसेकम, हो कि होइन? कमन एभ्रिबडी, बुझ्नुभयो कि नै? तपाईँले कुनै पनि सामान 42,000 बनाउनु भयो होइन, 42,000 बनाउनु भयो र यसबाट कति 38,000 बेच्नुभयो, सामान कति बाँकी रहन्छ? सामान कति बाँकी रहन्छ? 42,000 बनाउनु भयो, 38,000 बेच्नुभयो, 4,000 बाँकी रहन्छ। यहाँ क्लोजिङ स्टक भनेको 3,000 मात्रै छ। मिल्यो त हिसाब? हिसाब मिल्यो? हिसाबै मिलेन, क्वेसनै मिस्टेक छ होइन। त्यही भएर यहाँ यदि 40,000 ओपनिङ के अरे प्रोडक्सन युनिट यदि 40,000 छ भनेपछि ओपनिङ स्टकको ठाउँ आउँछ र ओपनिङ स्टकमा 1,000 हुन्छ। यो कसरी यो ओपनिङ स्टकमा 1,000 हुन्छ? किनकि 1,000 मिल्दैन होइन। यो 40,000 बनाउनुहुन्छ तपाईँले होइन, 40,000 38,000 बेच्नुहुन्छ भनेपछि तपाईँको क्लोजिङ स्टक 2,000 हुनुपर्ने होइन, तर यहाँ क्लोजिङ स्टक 3,000 छ भनेपछि ओपनिङ स्टक 1,000 होला भनेर चाहिँ त्यसरी बुझ्न सकिन्छ। ओके ओके, बुझ्नुभयो है। सो त्यही भएर यहाँ ओपनिङ स्टक 1000 होला, 1000, र प्रोडक्सन युनिट भनेको 40,000 नै होला। Okay, edit this in book. Okay, 40,000 बनाउने, त्यसपछि ओपनिङ स्टक यहाँ 1000 आइहाल्छ है। 1000 इन्टु कति? कुरा बुझ्नुभयो सबैजनाले? यस, ठिक छ। सो 1000 इन्टु 6 भइहाल्छ होइन। भेरिएबल कस्ट पर युनिट भनेको 6 रुपियाँ छ भनेपछि 1000 इन्टु 6 भनेको कति भयो? 6000 होइन। र लेस, सबैले बुकमा एडिट गर्नुहोस् है। क्लोजिङ स्टक भनेको 3000 इन्टु 6 भनेपछि 3 6 18 होइन। कति आउँछ त्यसपछि यो? 2,52,000 plus 6,000 minus 18,000 कति आउँछ यो? 2,28,000, 28,000। ओके, अब गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ होइन। त्यो मिसप्रिन्टिङ होला, क्वेसन मिस्टेकले छापेको छ त्यो है, क्वेसन मिस्टेक भएको छ, किनकि त्यहाँ 42,000 भयो भने क्वेसनै मिल्दैन, त्यो रङ हो। ग्रस कन्ट्रिब्युसन मार्जिन हिसाब त कमसेकम मिल्नु पर्यो नि त होइन। सो त्यो रङ क्वेसन हो, त्यही भएर पछि मिसप्रिन्टिङ त्यो सच्याएको होला है। 6,84,000 minus 2,28,000 कति हुन्छ? 4,56,000। ओके, यहाँबाट हामीले के घटाउँछौँ? यहाँबाट भेरिएबल कस्टिङमा ओभर एब्जर्प्सन कस्टिङ त आउँदैन, त्यही भएर जति नन म्यानुफ्याक्चरिङ कस्ट छ त्यो अब हामीले घटाउँछौँ होइन। Yes, non manufacturing variable cost, त्यसपछि नन म्यानुफ्याक्चरिङ, त्यसपछि टोटल फिक्स कस्ट होइन। So less non manufacturing variable cost. Non manufacturing variable cost भनेको के हो? यो भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट आयो, variable selling and administrative cost per unit भनेको 2 रुपिस छ। सो तपाईँले सेल कति गर्नुभएको छ? 38,000 इन्टु 2 कति आउँछ? 38,000 into 2 76,000। Okay, so अब कति आयो? Gross contribution margin minus total variable cost गरिदियो भने नेट कन्ट्रिब्युसन मार्जिन आयो। नेट कन्ट्रिब्युसन मार्जिन कति आउँछ? 4,56,000, 456,000 minus 76,000, 3,80,000। Variable cost 40,000 हुन्छ। भेरिएबल कस्ट 40,000 कहाँ हुन्छ? ग्रस कन्ट्रिब्युसन मार्जिन 4,44,000 आउँछ। 684,000 minus 228,000, 456 नै आउँछ त। 444 कसरी आयो? 456, 6,84,000 minus 2,28,000 गर्नुहोस् त, 456,000 नै आउँछ। यो सच्याउनुहोस् है। ओके, ओपनिङ स्टक यहाँ हामीले 6,000 जोडेको छ, किनकि यो 40,000 भयो भने ओपनिङ स्टक यो 1,000 हुन्छ। यदि 40,000 प्रोडक्सन गरेको छ भने ओपनिङ स्टक 1,000 हुन्छ। ओके है, माथि कुन क्यालकुलेसनमा मिस्टेक भयो? 42,000 इन्टु 6 भनेको 2,52,000। ए sorry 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 sorry, यो 42,000 यहाँ लेख्ने होइन, 40,000 लेख्ने हो। सरी सरी, यस 40,000, 40,000 इन्टु 6, ठिक छ ठिक छ। यहाँ 40,000 इन्टु 6 भनेको 2,40,000। यस, ठिक छ, ठिक छ। Okay, I got it. 40,000, ठिक छ। 2,40,000 प्लस 6,000 माइनस 18,000, सो 2,28,000। यस, ठिक छ। यो क्यालकुलेसन त ठिक रहेछ, यो क्यालकुलेसन त ठिक रहेछ, होइन? ओके, यो 40,000 हामीले लिएको हो नि त, होइन, टोटल प्रोडक्सन। ओके, अब ठिक छ। 40,000 लियो भने ओपनिङ स्टक 1,000 आउँछ कि, अनि क्लोजिङ स्टक 3,000 आउँछ, अनि ठिक हुन्छ, होइन? ओके, सो कति आयो net contribution margin? 4,56,000 minus 76,000। यो ठिक छ, अब ठिक छ। ओके, अब ठिक छ। Okay, so 456,000 minus 76,000 गऱ्यो भने 3,80,000, होइन? 3,80,000 यो नेट कन्ट्रिब्युसन मार्जिन भयो। त्यसपछि जति पनि फिक्स कस्ट छ, त्यो हामीले घटाइदिन्छौँ अब, होइन? लेस फिक्स कस्ट, जति पनि फिक्स कस्ट छ, होइन, सो त्यो घटाइदिन्छौँ। फिक्स कस्ट कति? फिक्स्ड, एउटा फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट छ, एउटा fix selling administrative cost. Fix manufacturing cost भनेको 4 per unit. So fixed manufacturing cost भनेको 40,000 प्रड्युस गरेको छ इन्टु 4, होइन? र फिक्स्ड एडमिनिस्ट्रेटिभ एन्ड सेलिङ कति छ? Fix selling and administrative cost भनेको 80,000, यो भनेको 80,000 भयो। र 40,000 इन्टु 4, 4 4 जा 16, 1,60,000 भयो यो, होइन? यो ठिक छ, 1,60,000 र 80,000। सो यो कति हुन्छ? 1,60,000 प्लस 80,000 भनेको 2,40,000, 2,40,000 है। सो कति आयो नेट इन्कम? नेट इन्कम भनेको 3,80,000 माइनस 2,40,000, 1,40,000, 1,40,000। ओके, यो ठिक छ है। सो यहाँ तपाईँहरूले मिलाउनु होला यो क्वेसनमा। यो क्वेसनमा किन मिलाउनु होला? किनकि यो 42,000 भयो भने हिसाबै मिल्दैन। 42,000 भयो भने क्लोजिङ स्टक नै मिल्दैन। 42,000 प्रोडक्सनै गरेको छ, 38,000 बेचेको छ भनेपछि कमसेकम क्लोजिङ स्टक त 4,000 हुनु पर्थ्यो। यहाँ क्लोजिङ स्टक 3,000 मात्रै छ, होइन? भनेपछि यो 40,000 भयो भने ओपनिङ स्टकको ठाउँ आउँछ, ओपनिङ स्टक 1,000 होला भनेर बुझिन्छ। ओके, कुरा बुझ्नुभयो? यस लजिक बुझ्नुभयो? यो क्वेसन किन मिस्टेक थियो, कसरी थाहा पाइयो भनेर, होइन? यो 40,000 नै हुनुपर्छ भनेर, होइन? यस, ओके है, ठिक छ। 41,000 भएको भए पनि मिल्थ्यो होला, होइन? तर 42,000 चाहिँ हुन्थेन। ओके, ठिक छ है। कि त यहाँ 41,000 हुनुपर्छ, ओपनिङ स्टक हुँदैन, कि त यहाँ 40,000 भएर 1,000को ओपनिङ स्टक हुनुपर्छ। ओके, त्यही भएर यहाँ मोडिफाई गरेको छ। यो मोडिफाई भनेको हल्का एडिट गरेको छ यो क्वेसनलाई। ओके, यो अपडेटेडवाला छ, त्यही भएर चाहिँ यहाँ मोडिफाई गरेको छ। ओके, मोडिफाई गरेर राखेको छ, यसमा एडिट गरेर राखेको छ है। क्वेसन मिस्टेक भयो होला, त्यही भएर। ओके, हस्, ओके, हस्, गुड डे एभ्रीबडी। अब सी you tomorrow. भोलिदेखि चाहिँ न्यू च्याप्टर हुन्छ है त। यो च्याप्टरमा मलाई लाग्दैन अब तपाईँहरूलाई केही प्रब्लम हुन्छ होला है। ओके, हस्, good day everybody, see you tomorrow. ल, र भुइँचालो आयो भने बचेर बस्ने है, भागिहाल्ने तुरुन्तै फिल्डतिर है। ओके, टेक केयर है, सी you tomorrow. ल।